नमस्कार, ग्राउन्ड जिरो रिपोर्टिङमा तपाईँलाई हार्दिक स्वागत छ। चितवन मिडिया अनलाइन टेलिभिजन तपाईँ बेला हेरिरहनु भएको छ। पश्चिम चितवनतर्फ लागेका छौँ र हाम्रो ग्राउन्ड जिरो रिपोर्टिङ हामीले सुरु गर्दैछौँ र ग्राउन्ड जिरो रिपोर्टिङमा हामी जे देख्छौँ तपाईँलाई त्यही देखाउँछौँ। वडा अध्यक्षहरूले के कस्तो पहल कदमी अगाडि बढाइरहनु भएको छ आफ्नो वडावासीलाई यो कोरोना सङ्क्रमणको यो महामारीबाट बचाउनको लागि र भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले के कस्ता सक्रियताहरू गर्नुभएको छ। साँच्चीकै भनौँ न मानिसहरू बिरामीहरू अक्सिजन नपाएर मरिरहेको यो अवस्थामा भरतपुर महानगरपालिका के गर्दैछ यो बारेमा पनि हामी विस्तृत रूपमा फलोअप गर्नेछौँ। त्यसै गरी प्रमुख जिल्ला अधिकारी सिडिओ ले पनि के कस्तो काम गरिरहनु भएको छ उहाँहरूको पनि हामी निगरानी गर्नेछौँ। यति बेला हामीसँग हुनुहुन्छ भरतपुर महानगरपालिका वडा नम्बर 26 का वडा अध्यक्ष ज्ञानप्रसाद खनाल। उहाँसँग रहेर वडा नम्बर 26 का गतिविधिको बारेमा हामी बुझ्दैछौँ। वडा अध्यक्षज्यू, स्वागत छ तपाईँलाई चितवन मिडिया अनलाइन टिभीमा।
हस्, धन्यवाद धन्यवाद,
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
कोभिड नियन्त्रणमा तपाईँको वडाले गरेका प्रयासहरू, तपाईँको वडाले गरेको सक्रियता, तपाईँको वडाले गरिरहेका गतिविधिहरूको बारेमा समग्र भनिदिनुहोस् न।
अहिले कोभिड सङ्क्रमितहरू घरमा होम आइसोलेसनमा बस्नु भएको छ। उहाँहरूलाई लक्षण देखिने साथ हामीले एम्बुलेन्स बोलाएर चाहिँ भरतपुर पठाएका छौँ। हिजो मात्रै एकजनाको चाहिँ मृत्यु भएको छ वडा नम्बर 26मा। आज म त्यो परिवारको घरमा गएर सबैलाई हेरेँ, धेरैलाई ज्वरो आएको छ। मैले बिहिबार चाहिँ आरडिटी गराउनलाई तयारी गरेको छु। प्रत्येक कोभिड लागेको मान्छेसँग प्रत्येकको घरमा गएको छु, प्रत्येकलाई भेटेको छु। कतिलाई चाहिँ आफ्नै आर्थिक खोजेर पनि मैले हस्पिटल पुर्याएको छु। मान्छेहरू बिरामी सन्चो भएका छन्। आज मात्रै 6 जनालाई पोजिटिभ देखिएको छ 26 नम्बरमा। तिनको रेकर्ड मसँग आइसकेको छ। अब म तिनीहरूकै घर जानलाई अब निस्किरहेको छु। म तिनीहरूको प्रत्येक घरमा जाने, काउन्सिलिङ गर्ने, सामानहरू नपुगेको सामान बजार दोकानले दिएन भने पनि म आफै किनेर लैदिएको छु। अहिलेसम्म राम्रै कन्डिसनमा हामीले चाहिँ अगाडि बढाएको छौँ। हाम्रो क्वारेन्टाइन त छैन, तर होम आइसोलेसनमै बस्नु भएको छ सबै। प्रत्येकको घरमा जनप्रतिनिधिको हैसियतले, वडा अध्यक्षको हैसियतले म पुगेको छु।
अनि यो क्वारेन्टाइन नबनाइएको हो कि बनाउन नपरेको हो कि क्वारेन्टाइन बनाउन स्रोत साधन नपुगेको हो कि के भनेर बुझ्ने हामीले?
अब यस्तो भयो, अब अहिले के भयो भने पहिलाको चरणमा हामीले क्वारेन्टाइनको व्यवस्था पनि गरेका थियौँ। अनि यो झ्याप्पै चाहिँ दोस्रो लहर फैलिनै रहँदा अब शारदानगरमा हामीले कोभिड हस्पिटलको तयारी गरेका छौँ। हामी 5-6वटा वार्डको लागि त्यहाँ पनि हामी तयारी गरिरहेका छौँ। र अहिले क्वारेन्टाइनको चाहिँ साधन स्रोत भन्दा पनि अब होम आइसोलेसनमै बस्ने र लक्षण देखिएर चाहिँ स्वास्थ्यको अवस्था गम्भीर चरणमा अथवा स्वास्थ्य थोरै खोकी लाग्ने ज्वरो आउने भयो भने उसलाई हामी भरतपुर पठाउने गरेर त्यसरी नै अहिलेसम्म राम्रै व्यवस्था भएको छ। हाम्रो होम आइसोलेसन भए पनि प्रत्येक घर घरमा पुगेका छौँ, हामी काउन्सिलिङ गरेका छौँ, आवश्यक परेको सामग्रीहरू दिएका छौँ। आर्थिक अभाव पऱ्यो भने नि हामी खोज खन्तर गरेर मान्छेहरूलाई हस्पिटल पुर्याएका छौँ। आवश्यकता थियो होला, तर अब त्यसलाई अहिले होम आइसोलेसनैबाट चाहिँ अगाडि बढ्दा पनि राम्रै भएको छ हाम्रो घरमा।
अनि यो महामारी विरुद्धको यो लडाइँमा तपाईँ एक्लै हुनुहुन्छ कि तपाईँलाई वडाका बुद्धिजीवी अगुवाहरूले पनि साथ दिनुभएको छ कि एक्लै हुनुहुन्छ वडा बचाउनको लागि लडाइँमा?
अब यहाँ सुन्नुहोस्, यो सबै साथीहरू डराउनु भएको छ होइन, कोही साथीहरू बाहिर निस्किनुहुन्न। अब मैले कसलाई गुहारौँ भन्नु त, म आफै एक्लै एक्लै भिडेको छु कि आएर रिपोर्ट हेर्दा नि हुन्छ, एक्लै भिडेको छु म।
भनेपछि एक्लै वडावासी बचाउनको लागि लागिरहनु भएको छ?
होइन, म एकदम आएर सोद्धा इन्डाइरेक्ट रूपबाट सोद्धा हुन्छ तपाईँहरूले। म प्रत्येकको घरमा गएको छु, प्रत्येकलाई कतिलाई पैसा हालेर हस्पिटल पुर्याएको छु, कतिलाई एम्बुलेन्स बोलाएको छु, कतिलाई काउन्सिलिङ गरेको छु, कतिलाई सामान लैदिएको छु दोकानबाट। म प्रत्येक ठाउँमा पुगेको छु। तर अब सबै साथीहरू डराउनु भएको छ। अब डराउने साथीलाई के भन्ने हो, अब मैले भन्नै पनि सकिनँ क्या।
अनि भरतपुर महानगरपालिका नै हो तपाईँहरूको अभिभावक, अब स्थानीय सरकार, स्थानीय भनौँ न प्रतिनिधिहरूको अभिभावक भनेको भरतपुर महानगरपालिका हो। भरतपुर महानगरपालिकाले चाहिँ के कस्तो समन्वयकारी भूमिका खेलेको छ यो बारेमा पनि भनिदिनुहोस् न।
अहिले मेयर साहबसँग मेरो बारम्बार पटक पटक कुराकानी भएको छ। मेयर साहबले दाइ त्यहाँ अध्यक्ष त्यहाँ लाग्नुहोस्, आवश्यक परेको खण्डमा मलाई सम्पर्क गर्नुहोस्, हामीले यहाँबाट के कस्ता सहयोग गर्नुपर्छ तपाईँलाई तुरन्त हामी सहयोग गर्न तयार छौँ। सब बानको लागि पनि अब आज हिजो भर्खरै मेयर साहबले भन्नुभएको छ आर्थिक सहयोग पनि गर्ने मृतकको परिवारलाई भनिदिनु भएको छ। मैले आवश्यक परेको बेलामा मेयर साहबसँग समन्वय गरेर एम्बुलेन्स ल्याउने, त्यहाँ चाहिँ अक्सिजनका कुराहरू गर्ने, बेडका कुराहरू गर्ने, सबै कुरा मेयर साहबसँग समन्वय गरेर अगाडि बढिरहेको छु।
अनि अब निषेधाज्ञा भएको पनि यतिका दिन भइसक्यो, धेरै दिन कटिसक्यो होइन। अब धेरै मानिसहरू, अब कतिपयको मान्छेको घरमा, तपाईँकै वडामा पनि कतिपय मान्छेको घरमा चुलो नबलेको स्थिति हुनसक्छ, कतिपयलाई खाद्यान्नको अभाव होला, केही समयपछि भनौँ न भोको पेट बस्नुपर्ने अवस्था होला। त्यो बारेमा चाहिँ कस्तो निगरानी गर्नुभएको छ आफ्नो वडामा, आफ्नो वडावासीको अवस्थाको बारेमा के कसरी निहाल्नु भएको छ, यो बारेमा नि भनिदिनुहोस् न। यदि कोही कसैलाई चुलो भनौँ न भोको पेट नै बस्नुपर्ने अवस्था छ कि छैन?
छैन, मैले बारम्बार पटक पटक भनेको छु, हाम्रा कृषि मजदुरहरू यहाँका होइन, कृषि मजदुरहरूले आफ्नो आफ्नो क्षेत्रमा ब्लक ब्लकमा काम गरिराख्नु भएको छ, बाहिर हिँड्नु भएको छैन। जस्तै तरकारी खेतीमा काम गर्दा तरकारीका किसानहरू काम गरिराख्नु भएको छ। र मैले अघिल्लो कोभिडको बेलामा पनि भनेको थिएँ, अहिले पनि मैले भनिरहेको छु, खाना पाएन कोही मजदुर किसान गरिबले भने वडा अध्यक्षलाई सम्पर्क राख्नु। मैले के गर्न सक्छु महानगरपालिकाबाट, मेरो आफ्नो व्यक्तिगत के गर्न सक्छु, म त्यसको लागि तयार छु भनेर मैले तपाईँ यहाँका जनताहरूलाई भनेको
तपाईँलाई भोट हालेर जितेकाहरूलाई यो तपाईँको जुन यो कुरा छ, यो जुन तपाईँको भनाइ छ, त्यो चाहिँ आश्वासन नबनोस्, प्रतिबद्धता बनोस्। हाम्रो शुभकामना तपाईँलाई। र कोभिड को यो हामी लडाइँमा सँगै लडिरहेका छौँ र यदि कोही कसैको घरमा चुलो बलेको छैन भने पनि हामी पनि समन्वयकारी भूमिका खेल्नेछौँ। वडा अध्यक्षज्यू, हाम्रो पनि धर्म रहनेछ एउटा मिडिया भइसकेपछि रिपोर्टिङ गर्ने भन्दा पनि हामीले पनि विभिन्न संस्थाहरूसँग समन्वय गरेर तपाईँका वडावासी जो कसैको घरमा चुलो बलेको छैन उहाँहरूलाई हामी सहयोग गर्न पनि सक्छौँ। समन्वयकारी भूमिका खेलौँला वडा अध्यक्षज्यू। तपाईँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
भाइहरूलाई धेरै धन्यवाद।
हस्।